सम्म थपिएको थियो। यसको सट्टा अब जेठ मसान्तसम्म केन्द्रीय कार्य समितिको म्याद थपिएको छ। त्यस्तै तल्लो तहको सङ्गठनहरूको म्याद पनि विधानको व्यवस्था अनुसार थपिएको छ। यो थप्नुपर्ने मूल कारण जुन मङ्सिर 15 गते कार्य समितिको बैठकले कार्यतालिका पास गरेको थियो, उसमा 15औं महाधिवेशन सम्पन्न गर्ने गरेर कार्यतालिका पास गरिएको थियो। तर त्यो कार्यतालिका अनुसार काम गर्न सम्भव भएन। यसै पनि त्यो कार्यतालिका अत्यन्त टाइट थियो। मैले त्यसै बेलामा पनि यो रकेट स्पिडमा कार्यान्वयन गर्ने गरेर यो कार्यतालिका बनाइएको छ भनेको थिएँ। र यो कार्यतालिका अनुसार सर्वप्रथम त क्रियाशील सदस्यता टुङ्ग्याउनु आवश्यक हुन्छ। त्यो नै प्रारम्भिक नेपाली काँग्रेसको निर्वाचनको प्रारम्भिक मतदाता उनीहरू नै हुन्छन्। ती मतदाताहरूको टुङ्गो नलागिकन चाहिँ वडाको अधिवेशन हुँदैन, वडाको अधिवेशन नभइकन क्षेत्रको हुँदैन र क्षेत्रको नभइकन केन्द्रीय अधिवेशन पनि हुने कुरा थिएन। त्यस हुनाले तपाईँहरू सबैलाई थाहा छ, क्रमसङ्ख्या नभएको फारम गएको कारणले पनि केही समय थप लियो र विविध अरू खाले प्राविधिक समस्याहरूले पनि त्यो समय सीमाभित्र यो क्रियाशील सदस्यता टुङ्गो लाग्न सकेन। त्यो अवस्थामा अहिले त्यो पुसमा प्रस्तावित महाधिवेशन त्यही मितिमा चाहिँ गर्न चाहिँ सम्भव नभएको हुनाले यो अहिले संशोधित कार्यतालिका केन्द्रीय सम्पादन समितिले पास गरेको छ। त्यो संशोधित कार्यतालिका अनुसार यो वैशाखको अन्तिममा केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने र यो चैतदेखि नै यो प्रदेश के अरे वडाको अधिवेशन अगाडि बढाउने निर्णय भएको छ। जहाँसम्म यो विशेष अधिवेशन भन्ने प्रश्न उठेको छ, त्यस सन्दर्भमा मङ्सिर 15 गते केन्द्रीय कार्य समितिले जुन निर्णय गर्यो कि पौषभित्र चाहिँ 15औं महाधिवेशन सम्पन्न गर्ने गरेर क्रियाशील सदस्यता सहितको त्यो कार्यतालिका प्रस्तुत भइसकेपछि त्यो विशेष महाधिवेशनको अर्थ औचित्य त्यसै दिनदेखि समाप्त भइसकेको थियो, किनकि अब हामी 15औं नियमित अधिवेशनमा प्रवेश गरिसकेका छौँ। खालि अहिले भएको के हो भने त्यो कार्यतालिका अनुसार समयमा सम्भव नभएको हुनाले मात्रै क्रियाशील सदस्यता वितरण गर्ने र केन्द्रमा पठाउने समय पनि केही थप्नु पर्यो। त्यो थपिसकेपछि त्यो छानबिन गरेर अन्तिम नामावली टुङ्गो लगाएर त्यो निर्वाचन आयोगलाई फेरि हस्तान्तरण गरेर निर्वाचन आयोग फेरि चाहिँ जिल्ला जिल्लामा गएर वडा तहदेखि अधिवेशन गर्नको लागि फेरि समय नपुग्ने हुनाले त्यो कार्यतालिका पनि संशोधन गर्नु पर्यो। त्यसकारण 15औं महाधिवेशनको प्रक्रिया जारी नै छ, खालि त्यो समय सीमा मात्रै अलिकति यो परिस्थिति लम्ब्याउनु पर्यो। त्यसमाथि फेरि चाहिँ के पनि कुरा आयो भने यो फागुन 21 गतेको आम निर्वाचनको कारणले पनि अब वैशाखभन्दा वर अथवा फागुनमै चैतमै भन्न नसक्ने अवस्था भएको हुनाले त्यस किसिमबाट यो कार्यतालिका पास भएको छ। त्यसमा सरसर्ती म मोटामोटी त्यसको चाहिँ म मात्रै यहाँ गर्छु।
निर्णयहरू सुनाइदिनु।
यसमा यो 10 गतेभित्र जिल्लाहरूले चाहिँ क्रियाशील सदस्यता यो के अरे होइन माघ 10 गतेभित्र एक निर्वाचन क्षेत्रले 3 गतेभित्र, 2 या 2 भन्दा बढीले चाहिँ 10 गतेभित्र चाहिँ केन्द्रमा ल्याइसक्नुपर्ने भन्ने छ।
चैत 10 गते, माघ 10।
अरू डिटेलमा म गएन। अब खालि म के भन्न चाहन्छु भने यो त्यो अधिवेशनको कार्यतालिका सम्बन्धमा क्रियाशील सदस्यता नयाँ र नवीकरण नामावली केन्द्रमा पठाउने अवधि माघ 7 गतेभित्र, केन्द्रबाट उक्त नामावली स्वीकृत गर्ने अवधि यो चाहिँ जनसम्पर्क समितिको हो। केन्द्रीय महाधिवेशनको सम्बन्धमा चाहिँ गाउँ नगर वडा अधिवेशन 82 चैत 21 गते, गाउँ नगरपालिका अधिवेशन चैत्र 25 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन चैत्र 28 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा वैशाख 2 गते, दुई वा दुईभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भए जिल्लामा वैशाख 5 गते, प्रदेश अधिवेशन वैशाख 10, 11 र 12 गते, केन्द्रीय महाधिवेशन वैशाख 28, 29, 30 र 31 गते हुने गरेर यो निर्णय भएको छ। यद्यपि केही साथीहरूको चाहिँ अलग मत पनि आएको छ, त्यस सम्बन्धमा उहाँहरूले आफै।